안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझै आज पनि कोरियन भाषाको एडभान्स बुकको मुअसे ध्यान लिएर उपस्थित भइसकेको छु। अस्ति मैले 1देखि 25 युनिटसम्म पार्ट 1 मोसन अथवा मोसे ध्यानहरू लगाई अपलोड गराइसकेको छु। आज मैले फेरि 20 देखि 30 सम्मका थप क्वेसनहरू इक्जाममा आउन सक्ने सम्भावित मोसे ध्यानहरू लिएर उपस्थित भइसकेको छु। आज यो पार्ट 2 हो। यसरी नै म तपाईलाई 60 युनिटसम्म सम्भावित क्वेसनहरू अपलोड गराउने नै छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई मेरो भिडियो कस्तो लाग्छ र प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब हामी सुरु गरौँ। 1 नम्बर हेरौँ। ल सरस्वती पढ्नुहोस् त, कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल सुरु गरिहालौँ। थाम खुरुल इल्गो भनेको छ तलको लाइन, इल्को भनेको पढेर, अनि मोसे ध्यान भनेको के को बारेमा, खुरिन्जी लाइन हो, खोरु सिप्सियो भनेको छान्नुहोस्। यो लेखेको कुरा के को बारेमा हो, कुन कुरालाई मेन फोकस गरेको छ, त्यो कुराहरू हामीले छनौट गर्नुपर्ने हुन्छ। अब हामी सुरु गरौँ। 1 नम्बरमा हेरौँ। हान्कुकेस भनेको छ, हान्कुकेस भनेको कोरियामा है। ओरे सारादो भनेको, ओरे भनेको लामो समयमा, साल्दा भनेको बसोबास गर्नु, रहनु। यसमा ग्रामर अदो, आदो, एदो भन्ने ग्रामर जोडेको छ। यसले के अर्थ जनाउँछ भने ए पनि भन्ने अर्थ जनाउँछ। के अर्थ जनायो? ए पनि है। अब के भनेको छ भने हान्कुकेस कोरियामा ओरे सारादो भनेको छ। ओरे भनेको लामो समयसम्म, सारादो बसे पनि, छोगुम सारादो भनेको छ। छोगुम सारादो भनेको छोटो समयमा बसे पनि। अब खजो र फिगजो भन्छ के, खजो र फिगजो भनेको, खजो भनेको स्थायी र फिगजो भनेको स्थायी। अब भन्नु खोजेको पनि लामो समय बसे पनि छोटो समय, छोगुम सारादो भनेको छोटो समयमा बसे पनि, मोदु वैगुकिन दुरी भनेको सम्पूर्ण विदेशीहरूले, मोदुन भनेको सम्पूर्ण, वैगुकिन दुरी भनेको विदेशीहरूले, छागी इरुमुरो भनेको आफ्नै नाममा भनेको है। रोरौरोले तिरद्वाराबाट ले मा भन्ने पनि अर्थ जनाएको हुन्छ। छागी इरुमुरो भनेको आफ्नो नाममा, खेज्वारोल खेसल हाल्सो सुम्निदा भनेको छ। खेज्वा भनेको खाता हो, पासबुक अथवा खातालाई। खेसल हादा भनेको खोल्नु है। खेज्वारोल खेसल हादा भनेको खाता खोल्नु भन्ने हुन्छ। भन्न खोजेको के छ भने विदेशमा छोटो समयमा खजो 6 महिना भन्दा कम र फिगजो भनेको 6 महिना भन्दा बढी बसोबास गर्ने सम्पूर्ण विदेशी कामदारहरूले छागी इरुमुरो भनेको आफ्नो नामद्वारा खेज्वा भनेको खाता खेसल हाल्से सुम्निदा खोल्न सक्छ भनेको है। मजाले बुझ्नुहोला। अनि खेज्वारोल खेसल हाल्तेनुन भनेको छ। खेज्वा भनेको पासबुक खाताहरू, खेसल हादा भनेको खोल्नु, खेसल हाल्तेनुन खाता खोल्ने बेलामा चाहिँ छागी भनेको आफ्नो, छागी रुल भनेको आफ्नो, छुङमेङ हाल्सैनुन भनेको छ। छुङमेङ हादा भनेको प्रमाणित गरेको है। छुङमेङ भनेको के गर्नु? प्रमाणित गर्नु। छागिरुल छुङमेङ हाल्सैनुन भनेको आफूलाई प्रमाणित गर्न सकिने, अब प्रमाणित गर्ने कुराहरूमा एउटा यकवन भनेको पासपोर्ट छ, अर्को वैगुकिन थुङनुङजुङ भनेको विदेशी परिचय पत्रहरू चाहिँ फिरियो हामीदा आवश्यक पर्छ भनेको छ। बुझ्नुभयो नि हैन? कोरियामा लामो समय बसे पनि छोटो समय बसे पनि सम्पूर्ण विदेशी कामदारहरूले खाता खोल्न सकिन्छ अरे। अर्को यहाँनिर बुझ्नुहोस् है, खेज्वारुल खेसल हाल्ते यदि खाता खोल्ने बेलामा छागिरुल आफूलाई प्रमाणित गर्न सकिने एउटा यकोन पासपोर्ट भए पनि हुन्छ। वैगुकिन थुङ्नुजुङ भनेको विदेशी परिचय पत्र चाहिँ के हुन्छ अरे यसमा फिरियो हामीदा आवश्यक हुन्छ। खुरिगो अनि खुरिगो भनेको र अनि फोनिन थेसिने भनेको आफ्नो सट्टामा, फोनिन भनेको आफ्नो, थेसिन भनेको सट्टामा है। थेसिन भनेको के हो? सट्टामा। आफ्नो सट्टामा थारुन सारामी फोनेमेन भनेको अर्को मान्छे पठायो भने, थारुन सारामी।
फोनेमेन अर्को मान्छे पठायो भने आन्दोगी तेमुने नहुने भएको कारणले, गी तेमुने भनेको ग्रामर हो, एको कारणले, आन भनेको नेगेटिभ, थोइदा भनेको हुनु, नहुने भएको कारणले ख्वानगे जा भनेको छ साथीहरू। यो ख्वानगे भनेको सम्बन्ध, जा भनेको व्यक्ति, जस्तै खोयोङजा, खुल्लो जा, सायोङजा, यो जा आएपछि प्राय व्यक्तिहरूसँग सम्बन्धित हुन्छ। ख्वानगे जा भन्न खोजेको के हो भने यो खाता खोल्ने बेलामा आफ्नो सट्टामा थारुन सारामी भनेको अरू मान्छे फोनेमेन आन्दोइकी तेमुने पठायो भने नहुने भएको कारणले ख्वानगे जागा भनेको सम्बन्धित व्यक्तिले छिकजब भनेको स्वयं आफै उन हेङ ए भनेको ब्याङ्कमा फाङमुन हेया हाम्निदा भेटघाट गर्नुपर्छ। अरू मान्छेलाई पठाएर हुँदैन, आफैले जानुपर्छ, पासपोर्ट र विदेशी परिचय पत्र आवश्यक पर्छ भन्ने कुरा गरेको छ। अब यो पढिसकेपछि मेन फोकस केमा गरेको छ त्यो छान्नुपर्ने हुन्छ। एक नम्बरमा जाउँ, उनहेङुल उनेङ हानुन फाङब भनेको छ। उनहेङ भनेको बैंक अनि उन्यङ भनेको सञ्चालन हुने, ओपन हुने। अब बैंक यति बजे ओपन हुन्छ, यति बजे सञ्चालन हुन्छ, यति बजे बन्द हुन्छ, यति बजे सुरु हुन्छ भनेर कुनै कुरा गरेको छ र छैन। उनेङ भनेको सञ्चालन है। बैंक सञ्चालन गर्ने तरिका, बैंक सञ्चालन गर्ने तरिका हो र अब बैंक कति बजे सञ्चालन गर्ने कुनै कुराहरू तोकिएको छैन। दुई नम्बरमा थोङजाङुल मान्दुनुन फाङब भनेको छ पासबुक बनाउने तरिका हो कि। अर्को जाउँ तीन नम्बरमा खेज्वारुल छोइसो हानुन फाङब। अब खेजुवा भनेको खाता पासबुक भइहाल्यो, छोइसो हादा क्यान्सल गर्ने। अब खाता खोलिसकेपछि क्यान्सल गर्दा के गर्छ त्यसको तरिकाको बारेमा सिकाएको छ र छोइसो भनेको रे क्यान्सल है, छोइसो भनेको के गर्नु, रद्द गर्नु, क्यान्सल गर्ने तरिका। चार नम्बरमा थोङजाङोल छोहोइ हानुन फाङपप भनेको छ। थोङजाङ भनेको पासबुक खातालाई इन्क्वायरी गर्नु, छोइ भनेको के गर्नु, इन्क्वायरी। अब खाताहरू के कस्तो ब्यालेन्सहरू छ, के कस्तो छ भन्ने इन्क्वायरी पनि कुनै कुरा गरेको छैन। विदेशी कामदारहरूले अथवा कोरियामा विदेशी कामदारहरूले छोटो समयमा भए पनि लामो समयमा भए पनि खाता खोल्न सकिन्छ अरे। खाता खोल्दाखेरि यही हो आवश्यक पर्छ, आफैले जानुपर्छ भनेपछि यो थोङजाङुल मान्दुनुन फाङबक पासबुक खाता बनाउने तरिका भयो नि हैन। उनेङ सञ्चालन गर्ने तरिका कुनै छैन, क्यान्सल गर्ने तरिका 3 नम्बर मिल्दैन, इन्क्वायरी गर्ने सोधपुछ गर्ने तरिका पनि मिलेन। छङ्दावन इभन इम्निदा। ल 2 नम्बरमा जाउँ। 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा सुथिखरुल फुचेस, यो फोहोरहरूको बारेमा इल्बान सुरेगी, थेङ सुरेगी, छेवालेङ सुरेगी, योभन्दा अगाडिको पाठमा पनि मैले दुईवटा क्वेसन लगाइसकेको थिएँ। सथीखरुल फुचेस भनेको छ। यो सुथिख पुरा सु होइन, सथीखरुल फुचेस भनेर पढ्नु होला, आधा स भनेर पढ्नु होला। सथीखरुल फुचेस भनेको स्टिकर टाँसेर भनेको है। सुथिख भन्दा पनि उच्चारण चाहिँ के हुन्छ भने सथीखरुल फुचेस स्टिकर टाँसेर फरिनुन फाल्ने सुरेगी रागु आम्निदा फोहोर भनेर भनिन्छ भनेको छ। स्टिकर टाँसेर फाल्ने फोहोर, रागो आधा भनेर भन्नु, फोहोर भनेर भनिन्छ अरे। अनि सथीखनुन भनेको स्टिकर चाहिँ छुमिन्जा छिन सेन्थएस भनेको छ। यो नागरिक केन्द्र र इन्टरनेट सुरोदो भनेको इन्टरनेटबाट दुईटा ठाउँमा किन्न सकिने रहेछ स्टिकर, एउटा नागरिक केन्द्र र अर्को इन्टरनेटबाट पनि सालसो सुमिदा किन्न सकिन्छ भनेपछि कुन फोहोरको बारेमा होला, हाम्रो बुकबाटै निकालेको। अब यहाँनिर बुझ्नुहोस् है, आयो भने फोहोरबाट आइरहेको हुन्छ है क्वेसन। छे ह्वाल्यौँ सुरेगी भनेको छ। यो छे ह्वाल्यौँ सुरेगी भनेको रिसाइक्लिङ हुने, पुनः प्रयोग हुने फोहोर हो। यसमा फुल्ली हेस फरया आम्निदा, फुल्ली हेस भनेको छुट्याएर अलग, जस्तो प्लास्टिकहरू सिसाहरू अलग अलग छुट्याएर फाल्नुपर्छ, यसमा त्यो मिल्दैन। इल्बान सुरेगी भनेको सामान्य फोहोर, छङहेजिन छाङ्सो अथवा छङहेजिन सुरेगी थोङे फरया आम्निदा, त्यो निश्चित तोकिएको ठाउँ र प्लास्टिकको ब्यागमा फाल्नुपर्छ, त्यस्तो पनि भनेको छैन।
थेङ सुरेगीलाई तपाईले आयो भने सथीकरुल फुसया हाम्निदा स्टिकर टाँस्नुपर्छ। स्टिकर दुईटा ठाउँमा किन्न पाइन्छ, एउटा छुमिन जाछिन सेन्टर र अर्को इन्टरनेटबाट किन्न सकिन्छ। भन्ने बित्तिकै तपाईले कुन फोहोर लगाउने? थेङ सुरेगी ठुलो आकारको फोहोर। अब उमसिगमुल सुरेगी भनेको छ सुरेगी है। उमसिगमुल सुरेगी चाहिँ मुलगिरुल पेगो। अब खाद्य पदार्थको फोहोरलाई चाहिँ मुल्गी भनेको मूल भनेको पानी, मुलगिरुल पेदा भनेको पानी निचोरेर फाल्नुपर्छ, त्यो पनि भनेको छैन। सतीकरुल फुचेस फरन फाल्ने भनेको चाहिँ थेहेङ सुरेगी हो। छङदाबन साम्बनिमिदा। 3 नम्बरमा जाउँ। 3 नम्बरमा हेर्नुहोस् के भनेको छ, थारू नाराए भनेको अरू देशमा भनेको छ, अरू ठाउँमा र अथवा अरू देशमा सोफरुल फोने रेमेन, यो रेमेन र उ रेमेन ने हो भने, यदि अरू देशमा पार्सल पठाउने हो भने फिरिवान छङ्बो भनेको आवश्यक पर्ने, छङ्बो भनेको जानकारी। यदि तपाईले आफ्नो देशबाट अरू देशमा पार्सल पठाउने हो भने आवश्यक पर्ने जानकारी साल सया हाम्निदा भनेको छ। छाल भनेको राम्रोसँग सया हाम्निदा प्रयोग गर्नुपर्छ अथवा राम्रोसँग लेख्नु पर्छ भनेको छ। सुदाबाट सया हाम्निदा। अनि फोनेनुन भनेको पठाउने, साराम ग्वा फान्नुन सारामुई भनेको छ पठाउने मान्छे र फान्नुन सारामुई भनेको पाउने मान्छेको छुसो भनेको ठेगाना, इरुम नाम, छनुवाबनो फोन नम्बरहरू, फोन नम्बर छनुवाबनहरू सया हागो भनेको लेख्नु पर्ने भएर अतन मुलगनुल फोनेनन्जी कस्तो सामान पठाउनु भएको छ। अल्माचारी मोलगन इन्जिदो भनेको कति ओन खाले पैसाको सामान पठाउनु भयो। अल्माचारी भनेको चाहिँ अल्मा भनेपछि थोनसँगै सम्बन्धित हुन्छ, चारी भनेको पैसा हुन्छ है। भन्न खोजेको पैसा थोन चाहिँ होइन, अल्माचारी भनेको कति ओन खालेको चाहिँ सामान हो, त्यो सामानहरूको बारेमा पनि सुम्निदा लेख्नुपर्छ भन्ने अथवा लेख्छु भनेको छ। खरन्दे तर थोङजनिना उमसिक छरम भनेको छ। थोङजन भनेको सिक्का, उमसिक छरम भनेको खाद्य पदार्थ जस्तै फोनेल्सु अम्नुन गत्तो भनेको छ पठाउन नसकिने चिज कुरा पनि इत्की तेमुने भएको कारणले छाल ह्वाक्किने हाम्निदा राम्रोसँग चेक जाँच गर्नु पर्छ भनेको छ है। अब राम्रोसँग बुझ्नुहोस्, थारू नाराय सोफरोल फोनेरेमेन यदि अर्को देशमा पार्सल पठाउने हो भने फिरिवान छङ्बो आवश्यक पर्ने जानकारी चाहिँ छाल सयाम्दा राम्रोसँग प्रयोग गर्नु पर्छ भनेको छ। फोनेनुन सारामग्वा पठाउने मान्छे, फान्नुन साराम पाउने मान्छेको छुसो ठेगाना, इरुम भनेको नाम, छनुवा बन्नु, फोन नम्बर सयागो लेख्नुपर्ने भएर अतन मोलगनुल फोनेनन्जी कस्तो चाहिँ सामान पठाउनु भएको, अल्माचारी मुलगन इन्जिदो भनेको कति ओन खालेको सामान पठाउनु पर्ने भयो अथवा कति पठाउनु भयो, त्यो सबै कुराहरू के हुन्छ अरे सुम्निदा लेखिन्छ। खुरन्दे तर थोङजनिना उमसिकछरम सिक्का र खाद्य पदार्थ जस्ता फोनेल्सु अम्नुन गत्तो भनेको पठाउन नसकिने कुरा पनि इत्की तेमुने भएको कारणले छाल ह्वाक्किने आमिदा राम्रोसँग चेक जाँच गर्नुपर्छ भनेको छ। अब मेन फोकस गरेको कुरामा जाउँ, एक नम्बरमा जाउँ। एक नम्बरमा हेर्नुहोस् त, थुङ्गिरुल सिन्छङ, थुङ्गी भनेको रजिस्ट्री डाक हो, सिन्छङ आल्ते रजिस्ट्री डाकको लागि निवेदन दिने बेलामा छुई साङ भनेको छ, समाधान हुनुपर्ने, होसियार हुनुपर्ने साङ भनेको अवस्था। अब रजिस्ट्री डाकहरू पठाउने अथवा निवेदन दिने बेलामा होसियार हुनुपर्ने अवस्थाको बारेमा कुनै कुराहरू गरेको छैन यसमा। दुई नम्बरमा फेन्जिरुल फुछिनुन फाङब भनेको छ, चिठी पठाउने तरिका भनेको छ। चिठीको कुरै आएन यसमा, किनभने उछेगुगमा पार्सल भनेको सोफोको कुरा आएको छ। यो पनि मिल्ने कुरा भएन है, एक र दुई मिलेन। उछेगुकुल छान्नन फाङब भनेको छ, हुलाक चाहिँ खोज्ने तरिका। अब हुलाक कुन ठाउँमा छ, कुन दिशामा छ, कहाँको नजिक छ, यो खोज्ने तरिकाको बारेमा पनि यसरी खोज्नुपर्छ, कुनै डाइरेक्सन दिएको छैन। यसको सही आन्सर हुन्छ सोफोरुल फोनेल्ते।
पार्सल पठाउने बेला छुई साहाङ भनेको सावधान होसियार हुनुपर्ने अवस्था हो कि होइन भन्नुहोस् त। पार्सल पठाउने हो भने सम्पूर्ण जानकारी राम्रोसँग पालना गर्नुपर्छ। पठाउने मान्छेको नाम, पाउने मान्छेको नाम, ठेगानाहरू, फोन नम्बरहरू सबै लेख्नुपर्छ। कति सामान पठाउनु भयो, कति वनको सामान पठाउनु भयो त्यो पनि लेख्नुपर्छ अरे। अनि पैसा र खाद्य पदार्थका जस्ता सामानहरू पठाउन नसकिने भएको कारणले छाल वाकिने हामीदा राम्रोसँग चेक जाँच गर्नुपर्छ भनेपछि अब हामीले जो विदेशमा अर्को अथवा अरू देशमा पार्सल पठाउने बेलामा होसियार हुनुपर्ने अवस्था के छ त्यसको बारेमा जानकारी गराएको भएको कारणले संदावन साबन इम्निदा। ल अब हामी 4 नम्बरमा जाउँ, पढ्नुहोस्। इगसुन यो कुरा अथवा यो चिज चाहिँ छिबिना सिक्ताङ भनेको छ। छिब भनेको घर वा रेस्टुरेन्टमा, घर अथवा रेस्टुरेन्टमा। खिसुक्सा खाथुन भनेको छ होस्टेल जस्ता खोसेस ठाउँमा मानी धेरै उमसेगुल मान्दुरस। अब धेरै खानाहरू बनाएर नामुन यहाँनिर बुझ्नुहोस् बाँकी रहेको, नाम्दा भनेको बाँकी रहेको, उमसिक भनेको खाने कुराहरू अथवा खानालाई, ओरे दोङान भनेको लामो अवधिसम्म नखो राखेर। अनि ठाउँमे भनेको अर्कोचोटि थासी मगुल सहित तोरोग भनेको फेरि खान सक्ने गरी, थासी मगुल सहित तोरोग फेरि खान सक्ने गरी उम्से खानेकुराहरू, उम्नेसु पेय पदार्थ, थुङ्गुल आदि। अरुमिना भनेको बरफ, अरू भनेको बरफ अथवा खिगे सिक भनेको छ मेसिनहरूको अथवा मेसिनहरू राखेको, खिगे भनेको मेसिन, सिक भनेको गेडागुडी, त्यो मेसिनका गेडागुडीहरू नेङजाङहरू फ्रिजहरूद्वारा सिकानुन भनेको चिसो पार्ने, सिकादा भनेको चिसो पार्ने है। साङ्जा भनेको बाकस जस्तो, फाङ्नु फाङ तोनुन क्याबिनेट निदा क्याबिनेट हो भनेको छ। अब यसमा सनफुङ्गी भनेको पङ्खा मिल्छ कि, नेङजाङ्गो भनेको फ्रिज मिल्छ कि, नेङबाङ भनेको चिसो कोठा, फान्देमाल नानबाङ भनेको तातो, नान भनेपछि तातो, नान भनेपछि के आयो सरी तातो है, नान भनेपछि तातो, नेङ भनेपछि चिसो है, नबिर्सिनु होला। ल के भनेको छ यो इगसुन भनेको यो चिज चाहिँ घरमा हुन्छ अरे एउटा छिबिना सिक्ताङ खेसुक्सा खातुन, घर, रेस्टुरेन्ट र होस्टेल जस्ता खोसेस मानी उम्सिगुल मान्दुरस। अब होस्टेलमा भयो धेरै अब कामदारहरू हुन्छन्, रेस्टुरेन्टमा, घरमा धेरै खाना पकाउने बनाउने ठाउँमा जो नाम्दा भनेको बाँकी रहेको, नामुन भनेको बाँकी रहेको जो उम्सी खानेकुराहरूलाई ओरे दोङा नक्खो लामो समयसम्म पनि राख्न सकिन्छ। राखेर ठाउँमै अर्कोचोटि थासी मगुल सहित तोरोग भनेको फेरि खान सक्ने गरी उम्सिक भनेको खानेकुराहरू, उम्नेसु पेय पदार्थ, थुङ्गुल आदि अरुमिना बरफहरू बनाउन सकिने खिगेसिक नेङजाङ्गौरो भनेको मेसिनद्वारा अथवा फ्रिजद्वारा सिकानुन भनेको सिखिनुन भनेको छ है। सरी यो गलेहरूलाई खनै बनाउँछ। सिखिनुन भनेको चिसो पार्ने, साङ्जा फाङतोनुन भनेको छ बाकस अथवा कोठा, फेरि चाहिँ क्याबिनेट निदा क्याबिनेट हो भनेपछि अब लामो समयसम्म खानाहरू राख्ने, खानालाई अब सड्न नदिने, पेय पदार्थ, खाद्य पदार्थ भनेपछि यसमा झुक्क्याउने कुरै छैन। छङ्दावन यी पनि निदा नेङजाङ्गो फ्रिज भइहाल्यो। 5 नम्बरमा जाउँ। ल 5 नम्बरमा हेर्नुहोस् त, छेसो मादा भनेको छ। छेसो भनेको साग सब्जी, प्रत्येक साग सब्जी, मादा भनेको प्रत्येक हरेक भन्ने अर्थ जनाउँछ। प्रत्येक साग सब्जीहरू ओरे मगल यसरी ओरे मगुल सुइनुन भनेको लामो समयमा खान सकिने, फाङपप भनेको तरिका थारुमिदा फरक छ भनेको छ। छेसो मादा प्रत्येक साग पछि ओरे मगुल सहित इन्नु भनेको छ लामो समयसम्म खान सकिने, फाङपप भनेको तरिका थारुमिदा फरक छ भनेको छ है। खाम्जा भनेको आलु भइहाल्यो, सागवा भनेको स्याउ भइहाल्यो, खाची जस्तै नेङजाङ्गोए भनेको फ्रिजमा नदुमेन राखिदियो भने ओरेतोङान भनेको लामो अवधिसम्म मगुलसु इसुम्निदा खान सकिन्छ। फान्देरो अर्कोतर्फ ताङ्गुन भनेको गाजर अनि सागवा भनेको स्याउ खाची जस्तै 두면 राख्यो भने सुन मासी सेङ्गिल सुइसुम्निदा भनेको छ। सुदा भनेको तितो हुनु, मासी भनेको तितो स्वाद पनि सेङ्गिल सुइसुम्निदा भनेको छ, उत्पन्न हुन सक्छ। साङ्सु भनेको सलाद हुन्छ नि, जो सलाद बनाउँछौँ नि हामी। साङ्सुनु सिचिआन्खो भनेको नपखालेर, पखालेर होइन, नपखालेर नेङजाङ, यसरी नेङजाङगोए नहदोया आम्निदा, यो सलादहरू चाहिँ नपखालेर फ्रिजमा राम्रोसँग राखिदिनु पर्छ भनेको छ। हाजिमान त्यसो भए तापनि खोङनामुल भनेको भटमासका गेडागुडी, सिसस भनेको पखालेर थुअ दुमेन राखिदियो भने ओरेतोङान भनेको लामो अवधिसम्म मगुल सुइसुम्निदा खान सकिन्छ भनेको छ। राम्रोसँग एकचोटि फेरि हेरौँ है। छेसोमादा प्रत्येक सागै पछि ओरे मगुल सुइनुन लामो समयमा खान सकिने फाङबबी थारुमिदा तरिकाहरू फरक फरक छन् भनेको छ। तरिकाहरू पनि दिएको छ है, राम्रोसँग बुझ्नुहोस्। खामजानुन सागवा खासी, यो आलु स्याउ चाहिँ सँगै नेङजाङ्गोए नदुमेन भनेको फ्रिजमा राखिदियो भने ओरेतोङान मगुल सुइसुम्निदा, यो खाम्जा र स्याउलाई सँगै फ्रिजमा राख्यो भने पनि लामो अवधिसम्म मगल सुइसुम्निदा खान सकिन्छ। फान्देरो अर्कोतर्फ, विपरीततर्फ अथवा अर्कोतर्फ ताङ्गुन भनेको गाजर है, ताङ्गुन भनेको के हो? गाजर। अर्को सागवा भनेको के रहेछ? स्याउ। खाम्जा र स्याउ चाहिँ अथवा सागवा चाहिँ राख्न मिल्छ, लामो समयसम्म राखेर खान सकिन्छ, तर थाङ्गुन सागवा अब गाजर र स्याउ खाची दुमेन भनेको सँगै राख्यो भने सुन मासी सिङ्गिल सुम्निदा भनेको छ। सुदाबाट सुन, मासी भनेको स्वाद, सेङ्गिदा भनेको उत्पन्न हुनु, उत्पन्न हुन सक्छ। अर्को जाउँ साङ्सु भनेको सलादलाई चाहिँ सिचिआन्खो नेङजाङ्गोए नदोया हाम्निदा भनेको छ। यो साङ्सु भनेको सलादहरू हुन्छ नि, त्यो सलादहरूलाई सिचिआन्खो भनेको नपखालेर नेङजाङ्गोए भनेको फ्रिजमा, नेङजाङ्गो भनेको फ्रिजमा नअदुया हाम्निदा राखिदिनुपर्छ अरे। हाजिमान त्यसरी राखे तापनि खोङ नामुरुना भनेको छ। खोङ नामुरुन भनेको अब भटमासका गेडागुडी, सिसस भनेको पखालेर नदुमेन राखिदियो भने ओरेतोङान भनेको लामो अवधिसम्म मगल सुम्निदा खान सकिन्छ। अब मेन टार्गेट हेरौँ। एक नम्बरमा छ छेसोरुल फोग्वान हानुन फाङब भनेको छ साग सब्जीहरूलाई भण्डार गर्ने तरिकाको बारेमा हो कि। छेसोरुल योरी हानुन फाङब भनेको छ अब साग सब्जीहरू कसरी बनाउने, त्यसमा पहिला मसला लगाउने, तेल लगाउने, सुरुमा पानी लगाउने, अब साग सब्जी पकाउने तरिकाको बारेमा चाहिँ 100% छैन है। अब छेसोरुल सिन्नुन फाङब भनेको छ साग सब्जी धुनुपर्छ, नधोएर राख्नुहोस् भनेर तरिका चाहिँ सिकाएको छ, तर कसरी चाहिँ पखाल्ने साग सब्जीहरू, अब एउटा ठाउँमा राखेर पखाल्ने कि अब कसरी चाहिँ पखाल्ने त्यसको बारेमा पनि भनेको छैन, कसरी पखाल्ने त्यसको बारेमा पनि छैन। छेसोरुल खिउनुन पाङबक भनेको छ छेसो भनेको सागसब्जी, खिउदा भनेको हुर्काउनु बढाउनु, यो सागसब्जीलाई हुर्काउने बढाउने तरिका अब मलहरू छर्काउनु पर्छ, यसरी हुर्काउनु पर्छ भने कुनै भनेको छैन। बरु सागसब्जीहरूलाई कसरी भण्डार गर्ने, यसरी गर्ने, खाम्जा र साग एकै ठाउँमा राख्ने, अब सागवा र थाङ्गुन गाजर एकै ठाउँमा राख्यो भने तितो स्वाद हुन्छ, त्यो नराख्दा पनि हुन्छ। अनि तपाईँको सलादलाई चाहिँ नपखालेर राख्ने, अनि गेडागुडीहरूलाई पखालेर राख्यो भने लामो समयमा खान सकिन्छ भनेपछि त्यो साग सब्जीहरू के गर्ने तरिका सिकाइरहेछ, फोगान हानुन भनेको, फोगवान भनेको भण्डार गर्नु, साग सब्जी भण्डार गर्ने तरिकाको बारेमा हामीलाई यो लाइन दिएको हो। 정답은 1번입니다. 6 नम्बरमा जाउँ। 6 नम्बरमा हेर्नुहोस् ल, 한국에서는 कोरियामा भनेको छ। 한국에서 कोरियामा 6개월 이상 भनेको 6 महिनाभन्दा धेरै। 6개월 이상 भनेको कति महिनाभन्दा? फिगजु है, खजु र फिगजु भन्ने हुन्छ, अस्थायी र स्थायी। 6 महिनाभन्दा धेरै साल्दाबाट हेर्नुहोस् त, ल हटाएर बसेको भनेको सान भनेको साल्दाबाट किनेको होइन बसेको। ओइगुकिन उन भनेको विदेशीहरू चाहिँ अथवा विदेशीहरूले चाहिँ उन ह्याङेस ब्याङ्कमा थोङजाङुल मान्दुल सुम्निदा भनेको छ पासबुक बनाउन सकिन्छ। थोङजाङुल मान्दुल्दा पनि हुन्छ, थोङजाङुल खेसल हादा पनि हुन्छ है।
मान्दुल्दा पनि हुन्छ, खेसल आधा है, सिमिलर मिनिङ खेसल आधा, खेसल आधा। ल 통장을 만들 수 있습니다 अथवा 통장을 개설할 수 있습니다 है, खोल्न सक्छ, बनाउन सक्छ। अब कोरियामा 6 महिनाभन्दा बढी बस्ने बित्तिकै आफैले गएर, फेरि अरू व्यक्तिलाई पठाएर होइन, आफैले गएर ब्याङ्कमा खाता खोल्न सक्छ। अब मेन कुरामा जाउँ, थुङजाङुल मान्दुल तेनुन भनेको पासबुक खाता बनाउने बेलामा याक्कनग्वा पासपोर्ट र वेगुकिन थुङ्रोजुङी फिरियो विदेशी परिचय पत्र आवश्यक पर्छ। खुरिगो र अनि फुनिन इन्जी भनेको आफैमा भएको अथवा आफै, खुरिगो र अनि फोनिन भनेको आफै, इन्जी भएको, आनिन्जी आफै नभएर। अब के भयो यसको, फोनिन इन्जी भनेको छ, फोनिन भनेको आफै भइहाल्यो। अनि फोनिन इन्जी आनान्जी भनेको छ आफै नभई नभएको अथवा आफै नगएर नहुने भन्न खोजेको छ। यसमा भन्न खोजेको त्यो अथवा आफै नभई नभएको भन्नाले आफै मात्र जानुपर्ने। फान्दुसी भनेको अनिवार्य रूपमा, वाकिनुल भनेको चेक जाँच हागी तेमुने गर्नुपर्ने भएको कारणले छिकजब उनेङ हे भनेको छिकजब आफै स्वयंले फाङ्गुने हामीदा भनेको छ, भेटघाट गर्नुपर्छ। अब क्वेसन सेम भए पनि अप्सनहरू मैले चेन्ज गरेर राखेको थिएँ। भन्न खोजेको के छ भने कोरियामा 6 महिनाभन्दा धेरै बसेको विदेशीले ब्याङ्कमा गएर खाता बनाउन सक्छ अरे। खाता बनाउने बेलामा थुङजाङुल मान्तुल तेनुन एककोनग्वा वैगुकिन थुङ्नो जुङ्गी फिरियो हामीदा खाता बनाउने बेलामा पासपोर्ट र विदेशी परिचय पत्र चाहिँ आवश्यक पर्छ अरे। खुरिगो रहने फुनिन इन्जी आनिन्जी भनेको आफै नभई नहुने भएकोले फान्दुसी अनिवार्य रूपमा वाक्किनुल हागी तेमुने चेक जाँच गर्नुपर्ने भएको कारणले छिकचप उनेङुल फाङमुन हे आमिदा आफैले स्वयंले ब्याङ्कमा गएर भेटघाट गर्नुपर्छ। मेन कुरा के छ, सोङ्गुम एक नम्बर रिमिटेन्स गर्ने कुरा गरेकै छैन, यो क्यान्सल मिल्दै मिल्दैन। वान्जन भनेको पैसाहरू दुई देशबीच पैसा सटही पनि गरेको छैन। यसको सही आन्सर हुन्छ खेजुवा खेसल। हेर्नुहोस् त, मान्दुल्दा भनेको छ, तल यसको सिमिलर मिनिङ हालिदियो। खेजुवारुल मान्दुल्दा भन्यो भने सिधै लगाइहाल्थे, तर खेजुवा खेसल भनेको खाता खोल्ने तरिका अथवा खाता खोल्नेको बारेमा लेखेको लाइन हो। यकोन फाल्गुम भनेको छ, फाल्गुम भनेको जारी पाउनु, पासपोर्ट प्राप्त गर्नु, नयाँ पासपोर्ट लिनु भन्ने अर्थ हुन्छ। यो पनि मिल्ने कुरा भएन। छङ्दावन सामन मिल्दा। ल 7 नम्बरमा जाउँ। 7 नम्बर हेर्नुहोस् त, छियाछरुन भनेको छ, छियाछल चाहिँ एर सारामी भनेको विभिन्न मान्छेहरू इयोङानुन खेतोङ सुदानिमिदा। छियाछल चाहिँ विभिन्न मान्छेहरू, यसमा सायोङ आधा हुँदैन है, किनभने सार्वजनिक यातायातमा इयोङ आधा नै प्रयोग गरिन्छ, व्यक्तिगतमा सायोङ आधा। इयोङ आनुन खेतोङ सुदानिमिदा यातायातका साधनहरू। खुरामुरो तसर्थ भनेको छ। अब छियाछल भनेको विभिन्न मान्छेले प्रयोग गर्ने यातायातको साधन हो अरे। खुरामुरो तसर्थ थारुन सारामेगे अरू मान्छेहरूलाई फोल फेनोल जुनुन भनेको बाधा महसुस दिने हेङदोङुल हामेनान्दोमिदा व्यवहार क्रियाकलाप अथवा व्यवहार हेङदोङ भनेको व्यवहार गर्यो भने हुँदैन। खुरेस त्यसैले भनेको छ छियाछल आनेसनुन भनेको छियाछल भूमिगत रेलभित्र खुनसोरिरो छनवारुल हाजी माराया हामिदा भनेको छ। खुनसोरिरो भनेको ठुलो स्वरमा छनवारुल हाजी माराया हामिदा फोन नगर्नुहोस् भनेर भन्नुपर्छ भनेको छ है, नगर्नु भनेर भन्नुपर्छ। खुरिगो र अनि उमागुल थुरुल तेनुन भनेको सङ्गीत चाहिँ सुन्न पाइन्छ, तर सुन्ने बेलामा कोक अनिवार्य रूपमा इयरफोन भनेको इयरफोन चाहिँ सायोङ हेया हामीदा, किनभने इयरफोन भनेको व्यक्तिगत चिज हो, व्यक्तिगत चिजमा सायोङ लगाउनु पर्यो। ल अब के बुझ्नुभयो, छियाछल भनेको सम्पूर्ण एउटै व्यक्तिको नभएर विभिन्न मान्छेहरूले प्रयोग गर्ने एउटा यातायातको साधन हो अरे। तसर्थ थारुन साराम अरू मान्छेहरूलाई फोलफेन हे अथवा सरी फोलफेनोल जुनुन भनेको बाधा महसुस दिने हेङदोङुल हामेनान दोमिदा त्यस्तो व्यवहार क्रियाकलाप गर्यो भने हुँदैन। खुरेस त्यसैले छियाछल आने सनुन भनेको छियाछलभित्र खुन सोरी रोल भनेको ठुलो स्वरमा छनवारुल हाजी माराया हामीदा फोन नगर्नुहोस् भनेर भन्नुपर्छ अरे। खुरिगो र अनि उमागोल थुरुल तेनुन सङ्गीत सुन्ने बेलामा कोक अनिवार्य रूपमा इयरफोनुल भनेको इयरफोन चाहिँ साइने हामीदा प्रयोग गर्नुपर्छ भनेको छ।
अब हामी सरस्वती अप्सनमा जाउँ। छियाछल इयोङ सिगान भनेको छ। छियाछल भूमिगत रेल प्रयोग गर्ने समयमा कति बजेदेखि कति बजेसम्म प्रयोग गर्नुपर्छ कुनै कुरा लेखेको छैन, सिधै हामी यसलाई नकआउट गरिदिउँ। छियाछल नोसन आन्ने भनेको छ। छियाछलको रुटको जानकारी पनि दिएको छैन, दुईटा क्यान्सल भइहाल्यो। छियाछल फुनसिलमुल सिङ्गो फाङ भए छियाछल भूमिगत रेलको फुनसिलमुल भनेको हराएको सामानको रिपोर्ट गर्ने तरिका। अब छियाछलमा तपाईँको सामान हरायो, फुनसिलमुल भनेको हराएको सामान, सिङ्गो पाङबक भनेको छ रिपोर्ट गर्ने तरिका। त्यो सामानहरू हराएको छैन, सामानहरू हरायो भने यो ठाउँमा गएर रिपोर्ट गर्नुपर्छ भनेर कुनै कुरा सिकाएको छैन। अब छियाछल भनेको सार्वजनिक यातायात हो। छियाछरेस छिखया हाल यजल भनेको छ भूमिगत रेल स्टेसनमा अथवा भूमिगत रेलमा छिखया हाल यजल पालना गर्नुपर्ने अथवा पालना गर्नेवाला गर्ने यजल शिष्टाचार छङदावन साबन इमिदा। 8 नम्बरमा जाउँ। 8 नम्बरमा आफुन खोसे तारा भनेको आफुदाबाट आफुन दुखेपछि खोसे तारा। अब तपाईँलाई कुनै चोटपटक लाग्यो, दुख्यो, खोसे तारा ठाउँ अनुसार खाया हानुन भनेको जानुपर्ने, फेङोनी भनेको अस्पताल चाहिँ थारुमिदा फरक हुन्छ भनेको छ। अब दुखे अनुसारमा जानुपर्ने ठाउँहरू चाहिँ अथवा अस्पतालहरू चाहिँ फरक नै हुन्छ। जस्तै खुइना खो मोगिया फुल्ते तपाईँको कानहरू, खो भनेको नाक, मोग भनेको घाँटी, आफुल तेनुन दुख्ने बेलामा तपाईँको नाक कान घाँटी रोग विभाग भन्ने हुन्छ, जसलाई इबिन हुग्वारो भनेको नाक कान घाँटी रोग विभागमा चाहिँ जानुपर्छ। र नुनी आफुल तेनुन भनेको आँखा दुख्ने बेलामा आनग्वारो खाया आम्निदा आँखा विभागमा जानुपर्छ। पेगा फुर जेसल तेनुन भनेको हड्डी भाँचिने बेलामा, फुरजिदा भनेको भाँचिनो, पिय भनेको हड्डी भाँचिने बेलामा, छङेङोइग्वा भनेको हारजोनी विभागमा चाहिँ खयाहागो जानुपर्ने भएर, अनि इगा आफुल्ते तपाईँको अब यी भनेको दाँत दुख्ने बेलामा चाहिँ छिग्वारो भनेको दन्त विभागमा खामेन्दोइमिदा गयो भने हुन्छ। अनि खाब्यौन खामगिना भनेको हलुगा सिम्पल खाले, खामगिना रुगा अथवा फेथाल भनेको पेट गडबड भयो भने खाजङ उही हाक्वाना भनेको छ घरायसी चिकित्सालय हो, घरायसी चिकित्सालयमा अनि अथवा त्यहाँ छैन भने नेग्वा भनेको अन्तर्ज्ञ विभाग इयोङ हामेन प्रयोग गर्यो भने दोइमिदा हुन्छ भनेको छ। किनभने सम्पूर्ण सार्वजनिक संस्थाहरू प्रयोग गर्नलाई पनि इयोङ आधा नै प्रयोग गर्न सकिन्छ। अब हेर्नुहोस् यहाँ, अब पहिला अप्सनहरू हेरौँ त। फेङोन उही एक्सा भनेको छ अस्पतालको यक्सा इतिहास, अस्पतालको इतिहासको बारेमा लेखेको छैन, यो 100% हामी हटाउन सक्छौँ। फेङोन एयाक पाङब भनेको छ अस्पताल बुकिङ गर्ने, कसरी बुकिङ गर्ने तरिका पनि दिएको छैन। अब फेङोनुई छोङन्यु भनेको छ अस्पतालको प्रकारको बारेमा हो कि फेङोन इयोङ सुन्स भनेको अस्पताल प्रयोग गर्ने, अस्पताललाई प्रयोग गर्ने सुन्स कर्मबद्ध रूपमा अस्पताल प्रयोग गर्ने तरिका हो, के होला ल भन्नुहोस्। ल हेर्नुहोस् है, सुन्स हुन्छ कि छोङ्न्यु, यसमा नझुक्किनु होला। यस्तै खाले क्वेसन आयो भने यसमा के बुझ्ने भने अस्पताल प्रयोग गर्ने, अस्पताल प्रयोग गर्दाखेरि चाहिँ अरूको बारेमा, अस्पताल एउटै अस्पतालको बारेमा प्रयोग गर्ने तरिका। सुरुमा गएर अस्पतालको त्यो के काट्नुपर्छ, बिल काट्नुपर्छ, बिल काटेपछि डक्टरमा जानुपर्छ, डक्टरले चेक जाँच गर्छ, चेक जाँच गरिसकेपछि अनि के रोग हो त्यो पत्ता लगाउँछ, अनि त्यसपछि चाहिँ उपचार हुन्छ भन्यो भने चाहिँ अस्पतालको प्रयोगको कर्मिक रूपमा प्रयोग गरेको भइहाल्यो। यो अलग अलग छ, प्रकारको बारेमा छ है। यो चाहिँ के हुन्छ प्रकार, फेङोनोइ छोङ्न्यो भनेको अस्पतालका प्रकार भए। एउटा थारू प्रकार अनुसार फरक हुन्छ भनेको छ। तपाईँ नाकान घाँटी रोग विभाग इबिनी नुगा भइहाल्यो, नुनी आफुल्ते आनगुवा भइहाल्यो, पेगा फुरजिल्ते छङे गोइगुवा भइहाल्यो, अनि इगा आफुल्ते छिगुवा भइहाल्यो। अनि सामान्य रुगाखोकी लाग्यो भने खाजाङ उही हाक्वा ना नेप्वारुली आमेन थेमिदा भनेपछि फेङ्गुनुइ छोङ्ने भनेको अस्पतालका प्रकारको बारेमा सुन्छ। मैले अघि भनिहालेँ, सुरुमा जाने, सुरुमा गएर टिकट काट्ने, टिकट काटेर डाक्टरलाई भेट्ने, डाक्टरले छिनछाल चेक जाँच गर्छ, चेक जाँच गरेपछि रोग पत्ता लाग्छ, त्यसपछि उपचार गरे, त्यसपछि म घर आएँ। त्यो चाहिँ एउटै अस्पतालको कर्मिक रूपमा भयो, कर्मिक छैन, अस्पतालका प्रकारहरू। 정답은 2번입니다। 9 नम्बरमा जाउँ। 9 नम्बर छनुन भेतुनामेस उनुन तुहान इम्निदा। म भेतुनाम भन्ने देशबाट आएको एउटा तुहान भन्ने व्यक्ति हो। हानकुक कन्सल होइसाएस कोरियन निर्माण कम्पनीमा, खन्सल भनेको निर्माण कम्पनीमा खुन्नु हागे दोइस भनेको काम गर्नुपर्ने भएर अल्मा जने भनेको केही समय अगाडि हानकुके कोरियामा वासुमिदा आए भनेको छ। यो व्यक्तिको नाम चाहिँ तुहान रहेछ, यो भेतुनामको मान्छे हो। हानकुक कन्सल होइसाएस कोरियन निर्माण कम्पनीमा खुन्मु हागे दोइस काम गर्नुपर्ने भएर अल्मा जने भनेको केही समय अगाडि हानकुके वासुमिदा कोरियामा आए। छनुन म चाहिँ फोथोङ प्राय थोइगुन हुए भनेको प्राय कामबाट छुट्टी भएपछि हानकुक सुअबुल थुत्की तेमुने कोरियन भाषा कक्षा चाहिँ लिनुपर्ने भएको कारणले फेङ्गिरेनुन भनेको काम गर्ने दिनमा चाहिँ छोम फापुमिदा अलिकति के हुन्छु व्यस्त हुन्छु भनेको छ। खुरिगो र अनि त्यसपछि छुमारेनुन सप्ताहन्तमा छामुल छागना सप्ताहन्तमा सुत्ने अथवा छङसरुले नुन्दे सरसफाइ गर्नुपर्ने भएकोले थामजुबुतनुन अर्को हप्तादेखि चाहिँ उन्दोङुल हारेको हामीदा व्यायाम गर्ने विचार गर्छौँ भनेको छ। राम्रोसँग बुझ्नुहोस् है। यो भेतुनामबाट आएको एउटा तुहान भन्ने व्यक्ति हो, कोरियन कन्सल कम्पनीमा काम गर्ने भएर चाहिँ केही समय अगाडि चाहिँ कोरियामा आएको। यो चाहिँ प्राय छुट्टी भएपछि हानकुक सुअबल थुत्की भने छुट्टी भएपछि कोरियन भाषा कक्षा लिनुपर्ने भएको कारणले ठेङ्गिरेनु छुम फापुनिदा भनेको छ। काम गर्ने दिनमा अलि व्यस्त हुन्छ अरे। खुरीको छुमारे सप्ताहन्तमा छामुल छागना सुत्ने अथवा छङसोरुले हेर्नुन्दे सरसफाइ गरेको कारणले तामजुबु त अर्को हप्तादेखि उन्दोङुल आरेको हामीदा व्यायाम पनि गर्ने विचार गर्छु भनेको छ। अब छुमाल ख्योइक भनेको छ। छुमाल सप्ताहन्तको ख्योहोइक भनेको योजना के छ त सप्ताहन्तमा योजना, त्यसको बारेमा कुनै ठाउँ जुबुथ चाहिँ भनेको छ, तर सप्ताहन्तकै योजना दिएको छैन, किनभने फेङ्गिलमा पनि व्यस्त हुन्छु र छुमारे सुत्ने र अर्को हप्ता उन्दोङ गर्ने भनेपछि सप्ताहन्तको कुरा मात्र आएको छैन। खुन्मु इल्जङ भनेको छ कामको कार्यतालिका, इल्जङ भनेको कार्यतालिका, काम कति बजे हो, यति बजे यो काम गर्नुपर्छ, कुनै कार्यतालिकाको बारेमा दिएको छैन। छुइमी ह्वाल्दोङ भनेको रुचि अनुसारका क्रियाकलाप, आफूलाई के रुचि पर्छ त्यो अनुसारका क्रियाकलाप भन्दा पनि फेङ्सो सेङवाल भनेको सामान्य जीवनयापन भनेको साधारण जीवनयापन बिताइरहेको छ के। अब सामान्य जीवनयापनको बारेमा कुरा गरेको छ कि आफूले गर्ने सामान्य जीवनयापन के कस्तो छ भने अब केही समय अगाडि आएको कोरियामा आएछ, प्राय छुट्टी भएपछि कोरियन भाषा कक्षा र फेङ्गिलमा अलिकति व्यस्त, आफ्नो सामान्य जीवनयापनका क्रियाकलापको बारेमा भएर यसको एन्सर फेङ्सो सेङवाल भनेको सामान्य जीवनयापनको, यो मान्छेको सामान्य जीवनयापन के चल्दैछ त्यसको बारेमा मेन टार्गेट गरिएको छ। 정답은 4번입니다। 10 नम्बरमा जाउँ। 10 नम्बरमा थाम्बेरोल फ्युल सोअम्नुन छाङसोगा मानसुम्निदा भनेको छ। साथीहरू, चुरोट चाहिँ पिउन नसकिने ठाउँहरू धेरै छ। उम्सिकजम भनेको खाद्य खानेकुराहरू पाउने पसल अथवा खुक्जाङ छरम भनेको फिल्म हल जस्ता। उम्सिक भनेको जम भनेपछि पसल नै आउँछ है, अब खाद्य अथवा होटल भन्न खोजेको। अब उम्सिक जम भनेको खानेकुरा पाउने पसल अथवा खुक्जाङ छरम भनेको फिल्म हल जस्ता। सिल्ने सनुन भनेको भित्री कोठामा चाहिँ थाम्बेरोल फ्युमेन आन्दोमिदा चुरोट पियो भने आन्दोमिदा हुँदैन भनेको छ। खुरीको र अनि फागिरादो बाहिर पनि, अब भित्र त ल, अब भित्र चाहिँ खाद्य पदार्थ पाउने ठाउँमा र फिल्म हलमा चाहिँ नपिउनेहरू, तर बाहिर पनि खोङोनिना भनेको छ पार्क अथवा फसु जङ्न्युजाङ छरम बस पार्क जस्ता सारामी मानी मोइनुन भनेको मान्छेहरू धेरै जम्मा हुने ठाउँमा थाम्बे भनेको चुरोटलाई फ्युल सोअप सुम्निदा पिउन सकिँदैन। इरन खोसेस यो ठाउँमा थाम्बेरोल फ्युमेन यदि तपाईँले चुरोट नै पिउनु भयो भने पनि तपाईँले फलगुमुल नेयामिदा जरिवाना तिर्नुपर्छ। फमजिगुम पनि भन्छ है, फपजिगुम भनेको पनि जरिवाना हो।
फलगुम भनेको पनि जरिवाना, ख्वाथेरो पनि भन्छ, ख्वाथेरो भनेको पनि जरिवाना हो है, ख्वाथेरो। ल अब फलगुम खुमेक भनेको जरिवानाको रकम के कस्तो छ त, कति जरिवाना तोकेको छ, यति रकम जरिवाना तिर्नुपर्छ भनेर कुनै तोकेकै छैन। हुब्यन छाङ्सो भनेको धुम्रपान पिउने ठाउँको बारेमा कुरै छैन। खुम्यन खुयक भनेको धुम्रपान निषेध क्षेत्रको बारेमा। अब धुम्रपान निषेध क्षेत्र भनेको उम्सिकजम, खुकजाङ, त्यहाँ चाहिँ चुरोट पियो भने हुँदैन। बाहिर पनि पार्क र बस स्टेसनमा पनि मान्छेहरू धेरै जम्मा हुने ठाउँमा चुरोट पियो भने हुँदैन। यस्तो ठाउँमा चुरोट पियो भने तपाईँले जरिवाना तिर्नुपर्छ भनेपछि यो खुमेन खुयक भनेको धुम्रपान निषेध क्षेत्रको बारेमा कुरा गरेको छ। फल्गुम भनेको जरिवाना, इन्साङ भनेको जरिवाना वृद्धिको, कति वृद्धि गर्यो, अब जरिवाना तिर्यो भने यति पैसा तिर्नुपर्छ, कुनै कुरा नगरेको कारणले चार पनि मिल्दैन। छङदावन साम्बनी मिदा खुमेन खुयक भनेको धुम्रपान निषेध स्थलको बारेमा कुरा गरेको छ। 3 नम्बर एन्सर। 11 नम्बर जाउँ। हानगुकेस कोरियामा छियाछरिना फसरोल थामेन। यदि कोरियामा छियाछल अथवा बसमा चढ्यो भने नोयाक जासगी भनेको सुरक्षा अथवा आरक्षित सिटको फ्युजी फान भनेको साङ्केतिक चिन्ह, साङ्केतिक बोर्डहरू फोल्सो सुविधा देख्न सकिन्छ। अब तपाईँ कोरियामा छियाछलमा भयो, फसरोल थामेन बसमा चढ्यो भने नोयाक जासक भनेको आरक्षित गरेको सिट, अब वृद्धहरूको लागि, अपाङ्गहरूको लागि, गर्भवतीको लागि अलग अलग सिटहरू हुन्छ, त्यो सिटहरूलाई नोयाक जासक भनिन्छ। त्यसका फ्युजी फान भनेको साङ्केतिक चिन्हहरू फोल्सो सुविधा देख्न सकिन्छ। यी फ्युजी फानी भनेको यो साङ्केतिक चिन्हहरू इन्नुन भएको छ्वासगुन भनेको यो साङ्केतिक चिन्ह भएको छ्वासक सिटमा चाहिँ नाइ मानुसिन बुनिना भनेको उमेर धेरै भएको मान्छे, अब उमेर धेरै भएको मान्छे अथवा मोमी फल्फेनान भनेको शरीर अशक्त भएको, सारामुन उयान भनेको मान्छेहरूका लागि छारिनिदा सिट हो भनेको छ। यी छारिनुन यो सिटमा चाहिँ आन्जी माल्गो भने जी माल्गो नगरिकन नबसिकन, यो माल्गो जी माल्गो भनेको नगरिकन है। यी छारिनुन आन्जी माल्गो भनेको यो सिटमा नबसिकन फेउदुनुन गसी छोसुमिदा खाली गरिदिनु पर्ने कुरा के हुन्छ, राम्रो हुन्छ। मान्याक सायद यदि सारामी अवसस मान्छे नभएर छामकान आन्जदरादो एकछिन बसे तापनि इरन सारामदुरुल फोमेन यस्ता मान्छेहरू देख्यो भने छारिरुल याङ्बो याम्दा सिट खाली गर्नु पर्छ भनेको छ। अब बुझ्नुभयो होला कोरियामा छियाछल र बसमा चाहिँ नोयाक जासक फ्युजी फान भनेको अब नोयाक आरक्षित सिटका साङ्केतिक चिन्हहरू देख्न सकिन्छ अरे। फेरि हेर्नुहोस्, यी फ्युजी फानी भनेको यो साङ्केतिक चिन्हमा इन्नुन छ्वास गुन्नु भएको सिटहरू नाइ मानुसिन बुनिना मोमी फुलफेना सारामुल उयान छारिनिदा भनेको बुढा मान्छेहरू, शरीर अशक्त भएका मान्छेहरूका लागि स्थान हो, सिट हो। यी छारिनुन आन्ची मालको भनेको यो सिटमा नबसेर फेउदुनुन गसी छोसुमिदा खाली गरिदिनु पर्ने कुरा राम्रो हुन्छ। मान्याक यदि सारामी अप्सस मान्छे नभएर छामकान आन्जदराज एकैछिन बसे तापनि इरन साराम दुरुल फोमेन यस्ता मान्छेहरू देख्यो भने छारिरुल याङ्बो याम्दा सिट खाली गर्नु पर्छ भनेको छ। अब नोयाक्जा भनेको अपाङ्गको बारेमा छ कि थेजोङ खेदोङ भनेको सार्वजनिक यातायातको बारेमा, छ्वासक याङ्बो भनेको सिटहरू त्याग गर्ने छोडिदिनेको बारेमा, नोसन आन्ने भनेको रुटको जानकारी यो मिल्दैन। नोयाक्जा भनेको वृद्धहरूको मात्र हुँदैन, सम्पूर्ण वृद्धहरू भए, अरिन आइरुल थेरीको सानो बच्चाहरू बोकेर आएकी महिलाहरूको लागि अनि अपाङ्गहरूको लागि चाहिँ हुन्छ। यो नोयाक्जा भनेको वृद्धहरू मात्र भन्न मिल्दैन। थेजोङ खेदोङ सार्वजनिक यातायात, छ्वासक याङ्बो भनेको तपाईँले जो सिटको बारेमा हामी माथि पढ्दैछौँ, नोयाक जासकका यसरी बस्नुपर्छ, यसरी ठुलो मान्छेलाई यस्तो गर्नुपर्छ भनेपछि छ्वासक याङ्बो भइहाल्यो। अब छ्वासक भनेको सिट, याङ्बो भनेको छोडिदिने, त्याग गरिदिनेको बारेमा, नोसन आन्ने भनेको रुटको जानकारी पनि मिल्दैन। 12 नम्बरमा जाउँ। हानगुकेसनुन कोरियामा इसारो लागना बसाइ सराई गर्ने अथवा खेरोनु लामेन विवाह गर्यो भने बसाइ सराई र विवाह आउने बित्तिकै तपाईँको आन्सर सिधै छिकदुरी हुन्छ, कहिले नबिर्सिनु होला, टिप्सहरू सम्झिनु होला।
한국에서 이사를 하거나 बसाइसराई गर्ने अथवा खेरोनु लामेन विवाह गर्यो भने खाजोगिना भनेको परिवारहरू, छिन्गु भनेको साथीहरू छोदे हामीलाई निमन्त्रणा गरिन्छ अरे। छिप भनेको घर हो है साथीहरू। छिप छोइन भनेको घरको मुख्य मालिक निम्ले, सोनिम दुरुल भनेको पाहुनाहरूलाई, सोनिम दुरेकी पाहुनाहरूलाई, छिबुल फोयजुगो भनेको घरहरू देखाइदिएर, छिबुल फोयजुगो भनेको घरहरू देखाइदिएर उमसिगुल छेजबाम्निदा खानेकुराहरू हस्तान्तरण अथवा लगाइदिन्छन् भनेको छ। छोदेरो फान्नुन सारामुन भनेको निमन्त्रणा पाउने मान्छे, सनमुरुल साखानुन्दे भनेको उपहार किन्न जानुपर्ने भएकाले, फोथोङ भनेको प्राय हिउजिना सेजेरुल मानि सनमुलामिदा, हिउजी भनेको टिस्यु पेपर, सेजे भनेको सरबलाई चाहिँ मानि साइङामिदा धेरै प्रयोग गरिन्छ। इरन सनमुल दुर एगे भनेको छ। इरन भनेका यस्ता, सनमुल दुरेगे भनेको उपहारहरूलाई, इरी काम, यस्ता उपहारहरूले इरी भनेको काम चाहिँ छाल थुइरानु भनेको राम्रो होस् भन्ने उइमीका सुविधा अर्थ हुन्छ भनेको छ। ल के होला यसको? सजिलै छ। इसारुल हागना खेरोनुल हामिन र सेजे र हिउजी आउने बित्तिकै तपाईँको दिमाग सिधै केमा जानु पर्यो? छिपदुरी है। अर्को हेर्नु त साङ्गेङने भनेको छ। यो नले रलाई न नै बनायो। साङ्गेङ अथवा साङ्गेङने, साङ्गेलले भनेको चाहिँ यो मग्नी हो। अब विवाह हुनुभन्दा केटा र केटीहरू यसो डेटिङमा बस्छन्, त्यसलाई साङ्गेङने भनेर भनिन्छ। छिपदुरी घर पैसाको पार्टी भइहाल्यो। खिरोवेन भनेको विवाह पछिको पार्टी हो। दोलजान्ची भनेको बच्चाको पहिलो जन्मदिन। छङ्दावन यी भनिन्छ। ल 13 नम्बर हेर्नुहोस् त। ल 13 नम्बरमा जाउँ। छियाछल एगेस भनेको भूमिगत रेल स्टेसनमा खेथोङ खादोरुल भनेको यातायात कार्डलाई छुङजन हारेमेन रिचार्ज गर्ने हो भने, यदि छियाछल स्टेसनमा खेतोङ खादो यातायात कार्डलाई रिचार्ज गर्ने हो भने मन्ज खेथोङ खादु भनेको सबैभन्दा सुरुमा यातायात कार्डलाई चाहिँ छुङजन गिरो छाजास भनेको छुङजन भनेको रिचार्ज गर्ने मेसिन चाहिँ खोजेर छुङजनगिए भनेको रिचार्ज गर्ने मेसिनमा खेतोङ भनेको यातायात, खेतोङ भनेको के हो? यातायात, सरी यातायात, खादो भनेको यातायात कार्डलाई चाहिँ ओल्ले नौन भनेको माथि सारेर राखेको, ठाउँ भनेको राख्ने अथवा राखिने, ठाउँ भनेको अर्कोचोटि छुङजन खुमेक भनेको जो रिचार्ज गर्ने जो रकम छ त्यसलाई चाहिँ सन्तेगासे छनौट गर्नुहोस्। खु ठाउँमे भनेको त्यसपछि खुमेगोल खेल्जे भनेको त्यो जति तपाईँले रिचार्ज गर्नुपर्ने रकम छ त्यो रकमलाई चाहिँ खेल्जे हामीले तिर्नुपर्ने भुक्तानी गर्यो भने खेतोङ खादुए भनेको यातायात कार्डमा छुङजनी थेर्मिदा भनेको रिचार्ज भइदिनु पर्छ अथवा हुन्छ भनेको छ। ल के होला यो, के गेस गर्नुभयो? सजिलै छ बुझ्यो भने। छिया यता फेरि एकचोटि जाउँ। छियाछल स्टेसनमा खेतोङ खादु भनेको यातायात कार्डलाई छुङजन हारेमा रिचार्ज गर्ने हो भने मन्ज खादु मन्ज खेतोङ खादु छुङजनगी भनेको यातायात कार्डको रिचार्ज गर्ने जो मेसिन हुन्छ त्यो मेसिन चाहिँ छाजास भनेको खोजेर छाजनगिए भनेको यसरी छुङजनगिए भनेको त्यो रिचार्ज गर्ने जो मेसिन छ त्यो चाहिँ खेथोङ खादुरुल ओल्ले नौन भनेको यातायात कार्ड चाहिँ माथि सारिदिने र थाम चुङजन भनेको अर्को रिचार्ज खुमेक भनेको रकमलाई सन्तेघाँसो छनौट गर्नुहोस्। खुरिगो र अनि खुमेगोल त्यो रकमलाई खेल्जे हामीन भनेको तपाईँको भुक्तानी गर्नुभयो भने खेतोङ खादो भनेको यातायात कार्ड चाहिँ के हुन्छ, छुङजनी थेर्मिदा रिचार्ज भइदिन्छ भनेको छ। अब चारवटा अप्सन जाउँ। छुङजनगी खुई फाङ्ब भनेको छ, त्यो तपाईँको छुङजनगी भनेको रिचार्ज गर्ने मेसिन चाहिँ खुई भनेको खरिद गर्ने तरिका। अब रिचार्ज गर्ने मेसिन कतिमा खरिद गर्ने, खरिद गर्दा के के डकुमेन्ट चाहिन्छ त्यस्तो कुनै कुरा गरेको छैन। खेतोङ खादो खेल्जे फाङ्ब भनेको छ, यातायात कार्डलाई खेल्जे फाङ्ब भनेको यातायात कार्डलाई चाहिँ अब खेल्जे आधा भनेको तिर्ने है, यातायात कार्ड खेल्जे आधा भनेको के गर्नु, तिर्नु है, भुक्तानी गर्नु। यातायात कार्ड भुक्तानी गर्ने तरिका हो कि यसरी भुक्तानी गर्नुपर्छ भनेको छ कि। छुङजनगी सल्छी ओइछी भनेको छ, सरी छुङजनगी भनेको रिचार्ज गर्ने मेसिन, सल्छी भनेको जडान गरेको, रिचार्ज गर्ने मेसिन चाहिँ राखिएको अथवा जडान गरेको, ओइछी अवस्थित रहेको ठाउँको बारेमा। र खेतोङ खादो छुङजन सुन्स भनेको छ यातायात कार्ड चाहिँ रिचार्ज गर्ने क्रमिक रूप।
अब यातायात कार्डलाई रिचार्ज गर्दाखेरि के के गर्नुपर्छ क्रमबद्ध रूपमा लिएको होला। ल के लगाउनुहुन्छ एकचोटि गेस गर्नुहोस्। ल एटिएम मेसिन सरी रिचार्ज गर्ने मेसिन खरिद कसरी गर्छ त्यो छैन। खेतोङ खादो खेलजे फाङबब यातायात कार्ड कसरी चाहिँ भुक्तानी गर्न सकिन्छ यातायात कार्डबाट त्यसको बारेमा के के गर्नुपर्छ। त्यहाँ तपाईँको छियाछलेकमा जाने, त्यहाँ कार्ड अथवा रिचार्ज गर्ने कार्ड खोज्ने, त्यसको माथि कार्ड राख्ने, अनि जब तपाईँले बटन थिच्ने त्यो बटनमा कति पैसा निकाल्नु सबै सन्तेक हास्य सर्च गर्ने। सन्तेक गरिसकेपछि जति रकम तपाईँले निस्काउनु भएको छ त्यो चाहिँ खुमेगुल त्यो रकमलाई खेल्जे हामी भुक्तानी गरे अथवा तिर्यो भने खेतोङ खादुए छुङजनी थोमिदा यातायात रिचार्ज हुन्छ भनेको छ। यो के गर्ने तरिका भयो? खेतोङ खादु छुङजन फाङब भनेको यातायात कार्ड चाहिँ खेल्जे फाङब भनेको छ तिर्ने तरिकाको बारेमा, भुक्तानी गर्ने तरिका। ए भुक्तानी कसरी गर्नुपर्छ यो मिल्दैन, 2 नम्बर पनि मिलेन। 3 नम्बर छुङजनकी सल्छिउछि स्थान अवस्थित रहेको ठाउँ पनि मिलेन। खेतोङ खादु छुङजन सुन्छ भनेको छ यातायात कार्ड चाहिँ रिचार्ज गर्ने, सुन्छ भनेको क्रमिक रूप भयो, छङदावन साबन इम्मेदा भयो है। सुन्छ हुन्छ है क्रमिक रूप। पहिला यातायात त्यहाँ छियाछलमा जाने, त्यहाँ यातायात कार्ड अथवा रिचार्ज गर्ने मेसिन खोज्ने, मेसिन खोजेपछि माथि कार्ड राख्ने, अनि रकम जति गर्नुहुन्छ त्यो छनौट गर्ने भनेपछि अब यातायात कार्डको रिचार्जको क्रमिक रूप के हो त्यसको बारेमा दिएको भएर छङदावन साबन इम्मेदा। 14 नम्बरमा जाउँ त। खोयाङे मूलगनुल फोनेको सिफुमेन भनेको छ गाउँघरमा सामान पठाउन मन लाग्यो भने उछेगुके खामेन दोमिदा, उछेगुकमा गयो भने हुन्छ। यदि गाउँघरमा सामान पठाउन मन लाग्यो भने तपाईँले डाइरेक्ट कहाँ जानुपर्छ अरे, उछेगुके खामेन दोमिदा हुलाकमा गयो भने हुन्छ। फोथोङ प्राय फेफेन वा हाङगोङ फेनुरो फोनेल सोइनुन्दे। प्राय अब फेफेन भनेको पानी जहाज, हाङगोङ फेन भनेको हवाई डाक प्लेनबाट फोनेल सोइनुन्दे पठाउन सक्ने भएकाले फिउङ भनेको लागत, फिउङ भनेको के हो लागत है, लागत खर्च। मूलगनुई मुगे तारा थारुम्निदा, त्यो जो पठाउन लागेको सामान छ त्यो सामान कुनबाट पठाउने, पानी जहाजबाट पठाउने कि हवाई डाकबाट पठाउने कि, त्यसमा पनि तपाईँको लागत चाहिँ सामानको तौल अनुसार फरक हुन्छ भनेको छ। मूलगनुई मुगे तारा थारुम्निदा, सामानको मुगे भनेको तौल, तारा भनेको अनुसार थारुम्निदा फरक हुन्छ। मूलगनुई मुगेरुल छेगो भनेको सामानको तौल नापेर जोखेर फेसङ फाङब भनेको छ अब पठाउने तरिका अनुसार एगुमी नेमिदा रकम तिर्छु भनेको छ। अब के को बारेमा होला? ल अब यसमा सोफरोल फोनेनुन फाङब भनेको छ पार्सल पठाउने तरिका, सोफो कसरी पठाउने त्यो पठाउने तरिकाको बारेमा हो कि। सोफो फोजाङ फाङब भनेको छ पार्सल चाहिँ फोजाङ भनेको प्याकिङ गर्ने तरिका हो कि। उफ्यन मुरुई छोङ्न्यु भनेको छ हुलाकका सामग्रीहरूको प्रकार हो कि। उफ्यन मुरुई भनेको हुलाकका सामग्रीहरूको योगुम भनेको रकम हो, के होला? ल अब यसमा तपाईँले केही पनि नझुकेर पहिला यता हेर्नुहोस्, मजाले यहाँनिर बुझ्नुहोस्। अब खोयाङ गाउँघरमा सामान पठाउन मन लाग्यो भने उछेगुकमा जानुपर्छ एक नम्बरमा, पठाउने तरिकाकै कुरा गरेको छ। फोथोङ पठाउँदाखेरि फेफेन र अब तपाईँको हाङगोङ फेन दुईटा छ अरे, त्यसबाट पठाउन सकिन्छ, पठाउने तरिका दिइरहेछ नि होइन। लागत चाहिँ तपाईँको लागत चाहिँ सामानको तौल अनुसार हुन्छ अरे, त्यो तौललाई चाहिँ जोखेर पठाउने तरिका अनुसार चाहिँ रकम तिर्नुपर्छ भनेपछि उफ्यन मुरु येगुम भन्ने बित्तिकै त साथीहरू हुलाक सामग्री मिल्ने भनेको 4 यसरी 3 र 2 चाहिँ मिल्दैन। अब रह्यो 4 र 3 मा है।
उफ्यन मुरुई एगुम भनेको हुलाक सामानहरू, चिठीको रकम, उफ्यनमुल भन्ने हुराका सामग्री हुन् कि होइन भन्नुहोस् त, चिठीहरू, कागजपत्रहरू, तिनीहरूको रकम चाहिँ के कति छ, चिठी पठायो भने कति लाग्ने होइन, त्यो सामान त तोकेको हुनु पर्यो, तोकेपछि त्यो रकम पनि तोक्नु पर्यो एगुम आउनको लागि। त्यो भएर यसमा एगुम भन्दा पनि सोफरुल फोनेनुन फाङब भनेको पार्सल पठाउने तरिकाको बारेमा मेन डिपेन्ड भएको छ। एक नम्बर नै एन्सर हुन्छ है। 15 नम्बरमा जाउँ। हानगुक सारामदुरुन भनेको कोरियन मान्छेहरू फोतोङ इन्सा हाल्ते प्राय, कोरियन मान्छेहरू प्राय अभिवादन गर्ने बेलामा, इन्सा गर्ने बेलामा आन्नेगासेयो नमस्कार, आन्नेगासेयो आन्नेङी खासेयो राम्रोसँग जानुहोस्, वा खासुन भनेको वा जस्ता इन्सारुल इन्सामारुल भनेको अभिवादनका कुराहरू हामेन्स गर्दै मरिरुल सुगिमिदा भनेको टाउको पनि झुकाउँछन् है। अनि खुरीको र अनि मरिलु सुगिमेन्स भनेको टाउको चाहिँ झुकाउँदै आक्सुदो हाम्के हानुन भनेको आक्सु आधा भनेको हात मिलाउने, सँगै हात मिलाउने सारामदो सुमिदा मान्छेहरू पनि हुन्छ। अर्को हेर्नुहोस् त, सयाङेस पश्चिम स्टाइलमा, पश्चिमको भेगमा चाहिँ आक्सुरुल हाल्ते भनेको हात मिलाउने बेलामा मरिरुल सुगिजी आन्सुमिदा पश्चिममा, पश्चिम स्टाइल, पश्चिम क्षेत्रमा चाहिँ आक्सुरुल हाल्ते भनेको हात मिलाउने बेलामा चाहिँ त्यो मरिरुल सुगिजी आन्सुमिदा भनेको टाउको चाहिँ निहुराउँदैन अरे पश्चिमतिर अथवा पश्चिम स्टाइलतिर है। ख्रच्छिमान त्यसो भए तापनि हानगुक साराम जुङेनुन भनेको कोरियन मान्छेहरूमध्ये अथवा मान्छेहरू आक्सुरुल हाल्तेदो भनेको हात मिलाउने बेला पनि मरिरुल सुगे भनेको कपाल अथवा टाउको झुकाउने, इन्सा हानुन भनेको अभिवादन गर्ने सारामी मान्सुमिदा मान्छेहरू धेरै छन् भनेको छ। अब यसमा एक नम्बरमा जाउँ। हानगुक सारामुई छुइमी कोरियन मान्छेको रुचिको कुरा गरेकै छैन, छुइमी भनेको कुनै रुचिको हुँदैन। हानगुक सारामुई सङ्गेक भनेको कोरियन मान्छेको सङ्गेक बानी बेहोराको बारेमा पनि कुरा गरेको छैन। हानगुक सारामुई शिक्षा यजल भनेको कोरियन मान्छेको खाना खाने शिष्टाचारको बारेमा पनि कुरा गरेको छैन। हानगुक सारामुई इन्सापप भनेको कोरियन मान्छेको अभिवादन गर्ने बब भनेको नियम अथवा तरिका छ है, कसरी अभिवादन गर्ने त्यसको तरिकाको बारेमा दिएको छ। 정답은 4번입니다। ल 16 नम्बरमा जाउँ। 16 नम्बरमा मन्ज सबैभन्दा सुरुमा छिफे भनेको छ। छिफे भनेको चिफे अथवा नोट, थोङजन भनेको सिक्कालाई खिगे नसुमिदा भनेको छ, मेसिनमा राख्नुपर्छ। खुरीगो र ओनान छेफुमी भनेको चाहेको सामानको फथुन भनेको बटनलाई नुरुमिदा भनेको थिच्नुपर्छ। खुथाउमे त्यो पछि नाउन छेफुम भनेको आएको सामानलाई चाहिँ कनेमिदा भनेको झिक्नुपर्छ। अनि छान्दोनुरो नाउजी आनुमेन खुद्रा पैसा आएन भने, छान्दोन भनेको के रहेछ, खुद्रा पैसा चाहिँ आएन भने फानवान भन्ने एउटा परिवर्तन, चेन्ज बटन भन्ने हुन्छ। फान हादा भनेको परिवर्तन गर्ने, चेन्ज गर्ने, फतुन भनेको बटनलाई चाहिँ नुरुमिदा थिच्नुपर्छ, थिच्छौँ भनेको छ। अब हेर्नुहोस्, मजाले बुझ्नुहोस्। सबैभन्दा सुरुमा नोट भए पनि सिक्का भए पनि खिगे मेसिनमा राख्नुहोस् अनि चाहेको सामानहरूको बटनलाई थिच्नुहोस्। खुथाउमी त्यो पछि नाउन छेपुम भनेको आएको सामान चाहिँ कनेमिदा झिक्नुहोस्, के सामान मगाउनु भएको छ आफै एटोमेटिक मेसिनकै कुरा गरेको है। अनि छान्दनु र नाउजी आउनु यदि खुद्रा पैसा पनि आउन सकिएन भने, आएन भने फानहान फतुन भनेको अब परिवर्तन भन्ने अथवा चेन्जिङ बटन भन्ने एउटा हुन्छ, त्यसलाई चाहिँ थिच्नुहोस्। यो तपाईँको एयरपोर्टहरूमा प्रायः धेरै राखेको हुन्छ। हेन्गु मिन्सुल्गी साङ फाङ्ब भनेको छ एटिएम मेसिन प्रयोग गर्ने तरिका मिल्दैन, किनभने एटिएम मेसिन होइन। यहाँनिर बुझ्नुहोस्, इन्सुइगी साङ पाङ्ब भनेको छ। इन्सुइगी भनेको तपाईँको प्रिन्टर, प्रिन्ट गर्ने, अब प्रिन्ट गर्ने मेसिन प्रयोग गर्ने, प्रिन्टर प्रयोग गर्ने तरिका पनि होइन। इन्सुइगी भनेको प्रिन्टर हो है। छुङजनगी साङ पाङ्ब भनेको छ रिचार्ज गर्ने मेसिन प्रयोग गर्ने तरिका पनि होइन। यो चाहिँ छफानगी साङ फाङ्ब भनेको एटोमेटिक मेसिन हो, चिया बेच्ने अथवा सम्पूर्ण सामानहरू। यो तपाईँले सायद एयरपोर्टतिर, रेल स्टेसनतिर त्यहाँतिर राखेको हुन्छ। एउटा मेसिन हुन्छ, फ्रिज आकारकै हुन्छ, त्यसमा तपाईँले जुनसुकै सामानहरू पनि राखेको हुन्छ। तपाईँले जुन सामान चाहियो त्यो बटनहरू थिचेर तपाईँले त्यहाँ जति पैसा जस्तै 200मा पाउने सामानमा तपाईँले जस्तै 500मा सामान किन्नुभयो, तपाईँले 1000 रुपियाँको नोट दिनुभयो भने आफै फिर्ता पैसा पनि दिन्छ। यदि आएन भने तपाईँले फिर्ता बटन भन्ने पनि हुन्छ, त्यो थिच्नुपर्छ, जसलाई छाफान्गी भनेर भनिन्छ। 정답은 4번입니다। 17 नम्बरमा जाउँ। 한국 사람들과 कोरियन मान्छेहरू 식사 할때 भनेको खाना खाने बेलामा 조용하게 भनेको शान्त हुने गरी 식사를 해야 खाना खानुपर्छ। 나이 든 분이 भनेको उमेर ठुलो भएको मान्छेलाई 나이 든 분이 수저 든 후에 भनेको अब मान्छे अब उमेर ठुलो भएको व्यक्तिले अब महानुभावहरूले सुज चम्चा चौपेस्टिक थुन हुए उठाएपछि थुन्दा भनेको उचाल्नु, नहुए ल हटाएर नहुए भन्ने ग्रामर जोडेको छ। चम्चा चौपेस्टिक उठाइसकेपछि 식사를 시작하는 것이 अब खानेकुराहरू अथवा खाना सुरु गर्ने कुरा यही 입니다 शिष्टाचार हो भनेको छ। 젓가락 숟가락 따로 사용하고 यो 젓가락 र 숟가락 छुट्टै प्रयोग गरेर 반찬을 त्यो तरकारी चाहिँ 젓가락으로 먹습니다। 젓가락ले खानुपर्छ भनेको छ। सजिलै छ। 인사예절 अभिवादन गर्ने शिष्टाचार मिल्ने कुरा भएन। 수저 사용법 भनेको चम्चा चौपेस्टिक कसरी प्रयोग गर्ने, प्रयोग गर्ने तरिका पनि सिकाएको छैन। 반찬 तरकारीको बारेमा होइन, बरु 식사 예절 भनेको खानाको शिष्टाचार। अब खाना खाँदाखेरि कसरी आफूभन्दा ठुलो मान्छेले पहिला चम्चा अथवा सुज चम्चा चौपेस्टिक उचालिसकेपछि उचाल्ने अरे। अनि के भनेको छ, 젓가락 숟가락 दुई हातले नसमात्ने, बरु यो सम्पूर्ण कुराहरू खानाको शिष्टाचारभित्र पर्छ। ल अब 18 नम्बरमा जाउँ त। ल 한국 사람들은 Korean मान्छेहरू 친구의 साथीको 아버지나 어머니께 कोरियन साथीको बुबा र आमालाई 아버님 पनि भन्छ अरे, आमालाई 어머님 पनि 이라고 부릅니다 भनेको भनेर बोलाउँछन् भनेको छ। अब कोरियनहरूले आफ्नो साथीको बुबा र आमालाई 아버지나 어머니께 भनेको बुबा र आमालाई 어머님 भन्छ बुबालाई अरे, 어머님 भनेको आमालाई भनेर बोलाइन्छ अरे। 친구의 भनेको साथीको, अनि 부모님은 भनेको बुबा आमा, 자신의 부모님과 같이 भनेको आफ्नो बुबा आमा जस्तै गरी 생각하기 때문입니다। विचार गर्ने भएको कारणले हो भनेको छ। 그리고 र अनि 처음 만나는 사람에게도 भनेको पहिलोचोटि भेटेको मान्छेलाई पनि 할아버지 할머니 हजुरबुबा हजुरआमा 아저씨 아주머니 아둔 가족 भनेको परिवार, 친척 भनेको नातेदार, 호칭 भनेको साइनो 사용합니다 प्रयोग गर्छन्। 이것은 यो चिज चाहिँ यो कुरा चाहिँ 한국 사람들이 भनेको कोरियन मान्छेहरूले 오랫동안 भनेको लामो अवधिसम्म 농경 사회에서 भनेको कृषि प्रसाद अथवा कृषि प्रधान समाजबाट भन्न मिल्छ अथवा कृषि समाजबाट समाजमा 살면서 भनेको बस्दै 자기가 습관 भनेको आफ्नो झुकाइलाई 집단은 भनेको 집단 भनेको समूहलाई 가족처럼 भनेको परिवारहरू जस्तै 가깝게 भनेको नजिक हुने गरी 생각했기 때문입니다 भनेको छ। विचार गर्ने सोच्नु पर्ने भएको कारणले हो। यसमा 한국의 이름 भनेको कोरियनहरूको नामको बारेमा, 한국의 역사 भनेको कोरियनहरूको इतिहासको बारेमा, अर्को छ 한국인의 가족 भनेको कोरियनको परिवारको बारेमा, 한국인의 호칭 भनेको कोरियाको साइनो सम्बन्धको बारेमा भयो। यसलाई फेरि तपाईँले मजाले एकचोटि फेरि पढ्नुहोला, अलि भिडियो धेरै लामो भइसकेको कारणले फेरि पनि पढ्नुहोला, सजिलै छ, बुझिन्छ। भोलि यसै गरी 30 देखि 40 मिनटका पनि यसरी पार्ट पार्ट लिएर म उपस्थित हुने नै छु। यसको लागि तपाईँ यदि मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट गर्न भने नभुल्नुहोला।